अरे घूरना बंद करो, पहले सब्सक्राइब करो।
दर्शन अनि नमस्ते सम्पूर्ण मेरा देश विदेशमा रहनुभएका सम्पूर्ण चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूलाई एकैमुष्ट दर्शन अनि नमस्ते भन्न चाहन्छु। आजको बसाइमा भने म हजुरहरूको माझमा एउटा आफूलाई जन्म दिने आमाको बारेमा केही कुरा भन्न गइरहेको छु। कृपया जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला र मन पर्यो भने लाइक सेयर पनि गरिदिनु होला। अहिलेको बसाइमा भने हजुरहरूको माझमा यो भनाइ म पस्किन गइरहेको छु, कृपया राम्रो मानेर सुनिदिनु होला। जीवनमा यति कुरा भगवानसँग माग्नु कि आमा बिनाको कुनै घर नहोस् र कुनै पनि आमा बेघर नहोस्। मर्नको लागि त हजार बाटो हुन्छन्, तर जन्मनको लागि एउटै बाटो हुन्छ, त्यो हो आमा। हो आमा। तपाईलाई थाहा छ प्रेम किन अन्धो हुन्छ भनेर? किनकि तपाईको आमाले तपाई जन्मिनुभन्दा पहिले नै तपाईसँग प्रेम गर्न सुरु गरेकी हुन्छ। आमाको काखमा जुन आनन्द र हाँसोमा जुन खुसी झल्किन्छ, त्यसको अगाडि स्वर्ग पनि फिक्का लाग्छ। आमा चाहे पढेको होस् या अनपढ, जुन आनन्द र हाँसोमा जुन खुसी झल्किन्छ, त्यसको अगाडि स्वर्ग पनि फिक्का लाग्छ। आमा चाहे पढेको होस् या अनपढ, आमा चाहे पढेको होस् या अनपढ होस्, तर संसारको सबैभन्दा बहुमूल्य ज्ञान दिने आमा नै हुन्। माथि जसको अन्त हुन्छ त्यसलाई परमात्मा भनिन्छ। माथि जसको अन्त हुन्छ त्यसलाई परमात्मा भनिन्छ, तर तल जसको अन्त छैन उसलाई आमा भनिन्छ। हो साथी, उसलाई आमा भनिन्छ। हजुर, आजको यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै लाइक कमेन्ट एन्ड सेयर गर्न नभुल्नुहोला। हुन पनि हजुरहरूको माझमा अरू भिडियोहरू लिएर आउँदै गर्नेछु। अहिलेको बसाइबाट पनि म हजुरहरूको साथी शुभचिन्तक छुटिन चाहन्छु। हस्त, नमस्ते, बाई।